हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। जति पनि वेटिङमा जोडिनु भएको, देश विदेशमा छरिनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई गुड मर्निङ, सेवारो भन्दै आज चाहिँ म साथी कम्पनीदेखि नै थोरै भिडियो लिएको छु है साथी हो। किनभने मैले यो मेरो ड्युटी गर्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, यही हो है, यो कम्पनी हो। अनि मेरो चाहिँ यहाँ हप्तामा एकचोटि चाहिँ अफिस सफा गर्नुपर्छ, नत्र भने चाहिँ यहाँ देख्नुहुन्छ नि दुईवटा आँटको बोर्ड छ, त्यहाँनिर पत्ताहरू झर्छ, त्यहाँ पत्ताहरू टिप्ने हो। अनि यो बेला बेला चाहिँ यो गाडीहरू चाहिँ एउटा एउटा चाहिँ दिनको एउटा एउटा चाहिँ धुनुपर्ने हुन्छ साथी हो। यो चाहिँ मिटिङ रुम हो हैन, कहिले कहिले मिटिङ हुन्छ। यो मिटिङ रुम चाहिँ अब प्रत्येक दिनै हुन्छ साथी हो है। अनि यस्तो छ, यो बाहिर हो। मैले यो बाहिर चाहिँ बाहिर गएर चाहिँ भिडियो लिन सकिनँ साथी हो, किनभने सिसी क्यामेरा छ नि त, भरे फेरि के भन्ने हो कि भनेर डर पनि लाग्छ, त्यही भएर यस्तो छ साथी हो। यो चाहिँ मेरो काम गर्ने ठाउँ चाहिँ यस्तो छ है साथी हो। यहाँ चाहिँ पूजा गर्छ नि त साथी हो, बिहान बिहान नआए दिउँसो आए पनि जतिखेर पनि पूजा गर्ने। यो चाहिँ फुलहरू देख्न सक्नुहुन्छ, त्यहाँदेखि यता चाहिँ गाडीहरू छ साथी हो। यस्तै छ है मेरो काम गर्ने ठाउँ चाहिँ। काम टिलिङ टल्किरहेछ। अहिले चाहिँ लगभग 9 बजिसक्यो, हाम्रो चाहिँ 8:30 बजीदेखि ड्युटी स्टार्ट हो साथी हो। देख्न सक्नुहुन्छ यस्तै छ है काम गर्ने अब परदेशको ठाउँमा हैन, को कस्तो ठाउँमा पर्छ, को कस्तो ठाउँमा है। मैले चाहिँ गर्ने ठाउँ चाहिँ यस्तै छ है साथी हो। हेलो हेलो साथी हो, आज चाहिँ म फेरि भिडियो लिएर आइसकेँ। सब्जीहरूको आइटम भन्दाखेरि पनि आज चाहिँ के छ भने धेरै दिन पछाडि बोइल चाहिँ अहिले प्याजलाई चाहिँ यस्तो बनाएँ साथी। यसलाई अझै अब अलिकति भुट्नु छ, जुन यो देख्नुहुन्छ नि माथि माथि रातो रातो, यो त्यस्तो तरिकाले बनाएर निकाल्नु आँटेको साथी हो है। अनि देख्न सक्नुहुन्छ यस्तो भयो यो चाहिँ। अनि यसलाई चाहिँ यसरी भुटेर अब बनाउन आँटेको साथीहरू, हेर्दै गर्नु होला है। मैले चाहिँ यहाँ अब सबै मसलाहरू रेडी भइसक्यो नि त साथी हो। अनि यसलाई चाहिँ मैले हल्का अमिलो बनाउनु पर्यो है, कागती लगाइदिएँ। अनि मैले चाहिँ हातले नै मल्दै, माइम चाहिँ नगर्ने साथी, तातो रहेछ। आज चाहिँ फेरि धनियाँ पनि सिद्धेको रहेछ, धनियाँ भएको चाहिँ दामी हुन्थ्यो। साथीहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ है, मनपर्नेहरूलाई है। पहिला यसलाई भिजाउने, अनि भिजाइसकेपछि पानी तारेर राख्ने, अनि त्यहाँदेखि हल्का रातो रातो बनाउनुको लागि फ्राई गरिदिने। अनि त्यस पछाडि प्याजलाई पनि भुट्दिने, किनभने यस्तो यो प्याज चाहिँ यो जुन यस्तो काँचो लाग्यो भने चाहिँ भोलि बिहानलाई खाँदाखेरि कस्तो हल्का गनाउँछ क्या साथी। अनि त्यही भएर म चाहिँ यसरी पकाएर भुटेर लगाइदिएँ। मिठो भएछ। है। तासिहाल्छ क्या, तेल छ र पनि तासिहाल्छ।
अब चाहिँ सब्जीहरू पनि पाकिसक्यो साथी हो, देख्न सक्नुहुन्छ है। यो चाहिँ मासु हो, यो चाहिँ सलाद छ, यहाँनिर कागती छ, देख्न सक्नुहुन्छ। यो चाहिँ नि अचार हो, साग। अहिले चाहिँ सबै रेडी भइसक्यो साथी हो। अब आज चाहिँ यस्तै भयो भिडियो चाहिँ है। के कस्तो लाग्छ, को कसलाई कस्तो कस्तो मनपर्छ है। मेरो भिडियो चाहिँ यस्तै नै छ साथीहरू, डेली नै होइन। भोलि फेरि यो टाइम यो समय भेटौँला फेरि अर्को भिडियो। अब भोलि चाहिँ के को हुन्छ, अब भोलि नै थाहा हुन्छ साथीहरू है। त्यही भएर सबैजनालाई बाई बाई भन्दै अब हाम्रो पनि खाना खाने टाइम भयो, अहिले 9 बजिसक्यो साथीहरू है। के र के गर्दाखेरि टाइम पनि बितिसक्यो भन्दै अब सबैजनालाई चाहिँ बाई बाई भन्न चाहेँ है। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। के कस्तो लाग्छ साथीहरूलाई भिडियो कमेन्ट गरिदिनु होला है। अझैसम्म त माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, अझै धेरै सपोर्ट गर्नुहोला भन्दै सबैजनालाई बाई बाई। हेलो साथीहरू, आज चाहिँ फेरि म आइसकेँ भिडियो लिएर है साथीहरू। आज चाहिँ धेरै दिन पछाडि यो मैले ब्रोइलरको मासु पकाउनु लागेको, नत्र भने अगाडि चाहिँ माछा मात्रै अनि त्यस्तै भइरहेको थियो नि त। अनि यो साग चाहिँ भन्नुहुन्छ भने अब साग त सागै हुन्छ जहिले नै हो है। तर अब सागहरू पनि अब रायो साग है, अनि अरू लट्टे साग हुन्छ नि त। अनि यसको नाम चाहिँ मलाई आएन साथी। यो चाहिँ कस्तो हो भने नेपालमा चाहिँ के भन्छ भने यसलाई बाउनी साग भन्छ नि त। हो त्यस्तै त्यस्तै खालको, तर नेपालको चाहिँ अलिक तितो तितो हुन्छ, यो चाहिँ तितो हुँदैन। अनि यो साग मैले पकाउनु लागि देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ न्युटोला सोयाबिन पनि भन्छ। अनि यसको चाहिँ मैले अचार बनाउनु लागेको साथी हो है। आजको भिडियो चाहिँ यस्तै छ। खाना चाहिँ मेरो जहिले पनि अलरेडी पाकिसकेको हुन्छ है। खाना चाहिँ पाकिसकेको छ साथी हो, देख्न सक्नुहुन्छ, पाकी पनि सिद्धिएको छ है। अब मैले चाहिँ काटकुट पनि गरिसकेँ। अब म मसला पेस्ट बनाउँछु, अनि त्यस पछाडि चाहिँ पकाउनु तयारी गर्छु साथी हो, हेर्दै गर्नुहोला है। मैले चाहिँ अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ साग पकाएँ है साथी हो है। यसलाई अब यो हल्का पानी निस्किरहेको छ नि त, यसको पानी निस्केपछि अनि चाहिँ म न्युट्रोलाको अचार बनाउँछु साथीहरू, हेर्दै गर्नु है। मैले चाहिँ अब साग पकाइसकेर चाहिँ यो न्युट्रोलाको अचार बनाउन लागेको साथी। यसलाई चाहिँ हल्का रातो रातो बनाउने गरेर भुटेर निकालिदिनुपर्छ। अनि त्यस पछाडि फेरि प्याजलाई पनि यसरी नै पकाएर है, भुटेर प्याजलाई पनि हल्का रातो रातो बनाएपछि चाहिँ अनि पछाडि चाहिँ टमाटरहरूलाई ग्रेभी बनाएर चाहिँ यसमा मोलमाल गरिदिनुपर्छ साथीहरू है। को कसलाई मनपर्छ है, अब मिठै हुन्छ हुनु चाहिँ। अब खानु मन लाग्नेहरूलाई होइन, मन पर्नेहरूलाई त राम्रो पनि हुन्छ, मन नपर्नेलाई चाहिँ अलिकति गाह्रो हुन्छ होला। तर मलाई चाहिँ मिठो लाग्छ। मैले चाहिँ यसलाई चाहिँ तातो पानीमा भिजाएर अनि मसिनो मसिनो बनाएर तपाईँलाई बनाइदिएको छु। हेर्दै गर्नुहोला साथीहरू, म देखाउँछु तपाईँलाई।